नमस्ते, हाम्रो च्यानलमा स्वागत छ। आज हामी एक महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्नेछौँ, सर्पदंश प्राथमिक उपचार व्यवस्थापन र नेपालका चिकित्सकीय महत्त्वपूर्ण सर्पहरू सम्बन्धित जानकारी। आउनुहोस् अब सुरु गरौँ। सर्पदंश एक गम्भीर स्वास्थ्य समस्या हो जसको शीघ्र उपचार आवश्यक छ। नेपालका चिकित्सकीय महत्त्वपूर्ण सर्पहरू इलेपिडी फ्यामिली अन्तर्गत र भिपरिडी फ्यामिली अन्तर्गत कोब्रा, साधारण कोब्रा, साधारण करेत र भिपरिडी फ्यामिली अन्तर्गत रसेल भाइपर र पिट भाइपर यस चित्रमा देखाए अनुसार यी चाहिँ नेपालका चिकित्सकीय महत्त्वपूर्ण सर्पहरू हुन्। साधारण विषालु सर्पहरूको चिकित्सकीय लक्षणहरू, कुनै चिकित्सकीय लक्षणहरू नहुनु, जस्तै कि सबै सर्पको टोकाइमा लक्षणहरू देखिन्छ भन्ने हुँदैन। जस्तै कि कुनै टोकाइ अविषालु सर्पले टोक्यो भने लक्षणहरू देखिँदैन। त्यस्तै विषालु सर्पले टोकेर जुन विष छ त्यो चाहिँ टोक्दाखेरि मानिसको शरीरभित्र गएन भने त्यसले पनि केही लक्षणहरू देखिँदैन। यस्ता अवस्थामा कुनै चिकित्सकीय लक्षणहरू नदेखिन सक्छ। त्यसै गरी केही स्थानीय प्रभावहरू देखिन्छ। यी स्थानीय प्रभावहरू भाइपर र कोब्रा सर्पको टोकाइबाट बढी देखिन्छ। त्यसै गरी करेतको टोकाइबाट भने स्थानीय प्रभावहरू जुन टोकेको ठाउँ हुन्छ त्यहाँ चाहिँ प्रभावहरू अलिक कम हुन्छ। स्थानीय प्रभावहरू अन्तर्गत दाँतको चिन्ह, जस्तै सर्पले टोक्दाखेरि त्यो दाँतको चिन्ह बस्ने, जस्तै त्यसमा चाहिँ कुनै अवस्थामा चिन्ह नहुने नि हुनसक्छ। जस्तै मैले अघि भनेअनुसार तपाईँले करेतको टोकाइमा दाँतको चिन्ह हुँदैन। त्यसै गरी चिन्ह छ भने त्यसमा कुनै अवस्थामा एउटा प्वाल हुने, कुनैमा दुईटा हुने र कुनै अवस्थामा चाहिँ धेरै दाँतका चिन्हहरू हुने गर्छन्। त्यसै गरी स्थानीय प्रभावहरूमा तपाईँको अरू भनेको सुन्निने, यो तस्बिरमा देखाए जस्तै त्यो ठाउँमा सुन्निने, अनि त्यसपछि स्थानीय दुखाइ, रातो रङ हुनु अथवा त्यहाँको रङ परिवर्तन हुनु, त्यहाँ स्थानीय नेक्रोसिस हुनु र अथवा घाउ हुनु, त्यो घाउको सङ्क्रमण हुनु र बिस्तारै त्यस ठाउँबाट रगत निरन्तर रूपमा बग्ने, यी लक्षणहरू हुन सक्छन्। त्यसै गरी प्रणालीगत लक्षण भनेको त्यो टोकेको ठाउँभन्दा हाम्रो अरू शरीरमा देखिने लक्षणहरू, त्यस अन्तर्गत साधारण प्रणाली लक्षणहरू, त्यसमा चाहिँ वाकवाकी लाग्नु, बान्ता हुनु, पेट दुख्नु, कमजोरी हुनु, सुस्तता महसुस हुनु, र्याल अत्याधिक मात्रामा आउनु, यी सामान्य लक्षणहरू हुन्। त्यसै गरी नसा सम्बन्धी लक्षणहरू देखिन सक्छन्। यसलाई न्युरोटक्सिसिटी भनिन्छ। यो चाहिँ तपाईँको इलापेडी परिवार अर्थात् कोब्रा र करेतको टोकाइबाट यी लक्षणहरू बढी देखिन्छन्। यस लक्षण अन्तर्गत आँखामा आउने परिवर्तनहरू हुन्छ, त्यसै गरी मुखमा आउने परिवर्तनहरू हुन्छ, घाँटीमा अनि पुरै जिउमा आउने लक्षणहरू हुन्छ। आँखामा आउने परिवर्तन अन्तर्गत टोसिस अर्थात् आँखाको जुन माथिल्लो परेला हुन्छ यो चाहिँ तलतिर खस्नु, यो माथि लग्न नसक्नु। त्यसै गरी अप्थाल्मोप्लेजिया, आँखाको जुन मसल्सहरू हुन्छ यसको चाहिँ प्यारालाइसिस हुनु, विकनेस हुनु, जसको कारणले हामी जुन दिशामा हेर्न चाहन्छौँ त्यो दिशामा हेर्न सक्दैनौँ। त्यसै गरी प्युपिलरी डाइलेसन हुनसक्छ, अर्थात् जुन हाम्रो आँखाको नानी छ यो चाहिँ लाइटको प्रभाव पर्दाखेरि यसको साइज सानो र ठुलो हुने जुन सामान्य प्रक्रिया हो यो चाहिँ नहुनु, यो एउटा लक्षण हो तपाईँको नसा सम्बन्धी समस्याको लक्षण। त्यसै गरी मुखमा केही परिवर्तन आउँछ जसमा चाहिँ मुख खोल्न नसक्नु, जिब्रो बाहिर निस्किनु, त्यसै गरी थुक निल्न नसक्नु, त्यसै गरी ग्याग रिफ्लेक्स जुन हामीलाई वाकवाकी आउँछ त्यो ग्याग रिफ्लेक्स चाहिँ हराएर जानु, यस्ता लक्षणहरू आउन सक्छ। त्यसै गरी घाँटीमा देखिने समस्या भनेको यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्रोकेन नेक साइन भनिन्छ। यसमा चाहिँ घाँटी चाहिँ टुटेको गर्दन चिन्ह भनिन्छ। यसमा चाहिँ घाँटी ठक्क उठाउन सक्दैन किनकि उसको घाँटीमा जुन मसल्स हुन्छ त्यसमा चाहिँ समस्या हुन्छ, त्यसको कमजोरीको कारणले चाहिँ घाँटी लराकलुरुक हुनु, यसो उठाउन नसक्नु, ती चाहिँ घाँटीमा देखिने समस्या हो। त्यसै गरी छातीमा भन्दाखेरि चाहिँ छातीमा सास फेर्नलाई जुन हामीलाई मसल्सहरू, हाम्रो मांसपेशीकाहरू जसले काम गरेर हुन्छ सास फेर्नमा, त्यसमा चाहिँ कमजोरी आयो भने चाहिँ सास फेर्न गाह्रो हुनु, र यसले चाहिँ अन्त्यमा शरीरमा अक्सिजनको मात्रा कम हुन्छ र यसले चाहिँ समस्या गराउन सक्छ। त्यसै गरी शरीरमा देखिने भनेको हाम्रो शरीरको विभिन्न अङ्गहरू प्यारालाइसिस हुनु, कमजोर हुँदै जानु, यी चाहिँ नसा सम्बन्धी देखिने सामान्य लक्षणहरू हुन्। त्यसै गरी भाइपरिडी फ्यामिली अन्तर्गत को सर्पहरू जस्तै कि भाइपर सर्प नामक सर्पको टोकाइबाट चाहिँ हेमाटोटक्सिसिटी हुन्छ। यसले चाहिँ हाम्रो रगतलाई असर गर्छ। रगतमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विभिन्न हाम्रो शरीरको विभिन्न अङ्गहरूबाट जस्तै कि आँखाबाट, मुखबाट, तपाईँको दिशाबाट, त्यसपछि पिसाबबाट, ब्रेनमा यहाँ चाहिँ रगत जम्मा हुन्छ र यसले चाहिँ विभिन्न असरहरू गराउन सक्छ। यसले किडनीमा पनि असर गराउन सक्छ। अत्यधिक रगतको हाम्रो शरीरबाट लस भयो, ब्लड लस भयो भने चाहिँ त्यसले हामीलाई किडनीमा असर गरेर यसलाई एक्युट किडनी इन्जुरी पनि गराउन सक्छ। त्यसै गरी अब चाहिँ हामी यसमा चाहिँ यसको प्राथमिक उपचारको बारेमा कुरा गरौँ। यसमा चाहिँ प्राथमिक उपचारमा चाहिँ तपाईँको के पर्छ भन्दाखेरि उपचारभन्दा पहिला चाहिँ हामी निदानको कुरा गरौँ। सर्पदंशको निदानको बारेमा अर्थात् यसको डायग्नोसिसको बारेमा कुरा गर्दाखेरि चाहिँ जस्तै हामीले अघि कुरा गरे जस्तै हामीले दुई प्रकारको विषको कुरा गरेका थियौँ। एक भनेको न्युरोटक्सिक विष अर्थात् जसले नसामा समस्या गर्ने विष, अनि अर्को भनेको चाहिँ भाइपरहरूको कारणले हुने हेमाटोटक्सिक विष। अब न्युरोटक्सिक विष जुन हाम्रो यो कोब्रा र यो क्रेट नामको सर्पले जुन प्रड्युस गर्छ, यसको चाहिँ नेपालमा कुनै प्रयोगशाला छैन जसले चाहिँ अनुसन्धान गर्न सक्छ भने भाइपर को कारणले हुने हेमाटोटक्सिक विष को डायग्नोसिस अर्थात् निदान गर्नको लागि चाहिँ केही टेस्टहरू छन्, जसमा जस्तै कि ब्लिडिङ टाइम, क्लटिङ टाइमको जाँच गर्न सकिन्छ, जसमा चाहिँ यसको समय चाहिँ लम्बिएको हुन्छ। ब्लिडिङ टाइम र क्लटिङ टाइमको समय जुन हुन्छ त्यो चाहिँ लम्बिने। त्यसै गरी पिटिआइएनआरको जाँच गऱ्यो भने चाहिँ यसको भ्यालु बढेको हुन्छ। त्यसै गरी 20 minutes whole blood clotting test, 20 मिनटसम्म चाहिँ सम्पूर्ण रक्त जमाउने परीक्षण हुन्छ एउटा। यो चाहिँ बेड साइड टेस्ट हो र यो टेस्टबाट नि यसको डायग्नोसिस गर्न सकिन्छ। त्यसै गरी किडनी फङ्सन टेस्ट गर्न सकिन्छ। यदि अत्यधिक शरीरबाट रगत लस भएको छ भने चाहिँ एक्युट किडनी इन्जुरी हुनसक्छ र जसको कारणले युरिया क्रिएटिनिनको मात्रा बढ्न सक्छ। त्यसै गरी हामीले whole blood count, complete blood count जाँच नि गर्न सकिन्छ, जसमा चाहिँ डब्लुबिसीको मात्रा बढेको, हेमोकन्सन्ट्रेसन र प्लेटलेटको मात्रा घटेको देखिन सक्छ। अब चाहिँ हामी सर्पदंशको टोकाइको व्यवस्थापनको बारेमा कुरा गर्नेछौँ। यसका व्यवस्थापनमा चार मुख्य स्टेप्सहरू छन्। त्यसमा पहिलो भनेको प्राथमिक उपचार हो र अस्पताल स्थानान्तरण हो। प्राथमिक उपचार अन्तर्गत तीनवटा कुरा पर्दछ। त्यसमा पहिलो भनेको रिएसुरेन्स, जसको मतलब चाहिँ आश्वासन दिनु। बिरामीलाई चाहिँ हामीले आश्वासन दिनुपर्छ, पीडित बिरामीलाई चाहिँ हामीले आश्वासन दिनुपर्छ कि अधिकांश सर्पहरू अविषालु हुन्छन्, त्यही भएर प्यानिक नहुन हामीले सान्त्वना दिनुपर्छ। त्यसै गरी हामीले यो पनि भन्नुपर्छ र बुझ्नुपर्छ कि सर्पदंश एक उपचार योग्य अवस्था हो, त्यही भएर यसमा धेरै आत्तिनु हुँदैन। आत्तियो भने चाहिँ झन् प्यानिक भयो भने विषको हाम्रो शरीरमा प्रवाह बढी हुन्छ र यो झन् फैलिन सक्छ। त्यही भएर हामी आत्तिनु हुँदैन र बिरामीलाई पनि आत्तिन दिनु भएन, सकेसम्म आत्तिन दिनु भएन। त्यसै गरी यसको नेक्स्ट स्टेप भनेको चाहिँ इमोबिलाइजेसन हो। इमोबिलाइजेसन भनेको स्थिरीकरण, अर्थात् दंश भएको क्षेत्रलाई चाहिँ स्थिर राख्नुपर्छ। यस चित्रमा देखाइएको अनुसार हामीले चाहिँ दंश भएको पार्टलाई चाहिँ मुभ गर्नु भएन, चलाउनु भएन। एउटा फ्र्याक्चर भए जस्तै हामीले त्यो पार्ट, हाम्रो शरीरको त्यो पार्टलाई त्यसरी नै सोच्नुपर्छ। जसरी एउटा फ्र्याक्चर हुँदाखेरि हामी त्यसलाई मुभ गर्दैनौँ, त्यस्तै हामीले त्यो पार्टलाई चाहिँ मुभ गर्नु हुँदैन र त्यस्तो गर्दाखेरि त्यहाँबाट विषहरू अरू ठाउँमा फैलिने सम्भावना कम हुन्छ। भाँचिएको हात जस्तै एउटा स्प्लिन्ट वा स्लिङ प्रयोग गर्नुपर्छ। मांसपेशी सङ्कुचन हुने कुनै पनि कार्यहरू गर्नु हुँदैन र यसले विषको सञ्चारलाई कम गर्छ। त्यसै गरी औँठी, गहना र टाइट कपडाहरू छ भने त्यसलाई हटाउनुपर्छ र बिरामीलाई छिटो स्थानान्तरण गर्नुपर्छ अस्पतालमा। यस चित्रमा देखाए अनुसार नेपालमा यो चाहिँ एकदम अहिले फेमस छ, यो एउटा प्रोग्राम छ। त्यसमा चाहिँ बिरामीलाई मोटरसाइकलमा बसाउने र एकजनाले पछाडिबाट सपोर्ट गरेर यसरी छिटोभन्दा छिटो अस्पतालमा पुर्याउनु पर्छ र यसले चाहिँ ज्यान जोगाउन सक्छ। त्यही भएर यो बुझ्न अत्यन्त आवश्यक छ। अब चाहिँ हामी सर्पदंशको टोकाइमा के के गर्ने र के के नगर्ने कुराको बारेमा छलफल गर्छौँ। के गर्ने भन्दाखेरि बिरामीलाई हामीले सकेसम्म छिटोभन्दा छिटो नजिकको अस्पताल जहाँ चाहिँ सर्पदंशको टोकाइको उपचार सम्भव छ अथवा भइरहेको छ त्यहाँ चाहिँ हामीले छिटोभन्दा छिटो लग्नुपर्छ। र बिरामीलाई यदि बान्ता अथवा निल्न गाह्रो भइरहेको छ भने त्यस्तो केही खानेकुरा अथवा पिउने कुरा दिनु हुँदैन र बिरामीलाई चाहिँ बायाँतर्फ फर्काएर राख्नुपर्छ। यसरी बायाँतर्फ फर्काएर राख्दाखेरि बिरामीको मुखमा जुन र्यालहरू अत्याधिक मात्रामा जुन प्रड्युस भइरहेको छ त्यो चाहिँ लङ्समा जानबाट जोगिन्छ र त्यसको कारणले एस्पिरेसन निमोनिया अथवा सड्किने समस्याहरू हुँदैन। त्यसै गरी हामीले सर्पको पहिचानको लागि भनेर सर्पको तस्बिर खिच्न सक्छौँ र इफ सर्प मरेको छ भने चाहिँ हामी सर्पलाई लिएर एक्सपर्ट विशेषज्ञ कहाँ हस्पिटलमा लग्न सक्छौँ। तर इफ सर्प मरेको छैन भने हामीले सर्पलाई मार्ने प्रयास त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्दाखेरि सर्पले झन् हानि पुर्याउन सक्छ। त्यसै गरी के के गर्नु हुँदैन त, हामीले गर्नै नमिल्ने कुरा भनेको चाहिँ एउटा के बुझ्नुपर्छ भन्दाखेरि टाइट हामीले यहाँ तस्बिरमा देखाए जस्तो एउटा टायरले देखाए जस्तो यस्तो केही टाइटले हामीले हात खुट्टामा जहाँ टोकेको एरियामा जुन प्रचलन छ अहिले प्राय हाम्रो गाउँघरतिर प्रचलन छ त्यो टाइटले बाँधिदिने, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तो गर्नाले के हुन्छ भन्दाखेरि त्यो साइडमा देखाएको तस्बिर अनुसार जस्तै त्यहाँ चाहिँ टाइटले बाँधिँदाखेरि हाम्रो शरीरमा आर्टरिजहरू जुन आर्टरिजहरू हुन्छ जसले चाहिँ हाम्रो मुटुबाट त्यो हाम्रो अङ्गमा रक्त सञ्चार गरिरहेको हुन्छ त्यो चाहिँ रोकिन्छ र त्यस्तो रोकिँदाखेरि त्यसले गम्भीर समस्याहरू गराउन सक्छ, जस्तै कि ग्याङ्ग्रिन गराउन सक्छ र अन्ततः त्यो हात अथवा खुट्टा अथवा त्यो अङ्गलाई नै काटेर हटाउनु पर्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले यो टर्निकेट अथवा केही पनि टाइटले बाँध्नु हुँदैन। हामीले अरू के गर्न सक्छौँ भन्दाखेरि कपडाले चाहिँ हामीले थोरै धेरै टाइट नगरिकन हल्का टाइट गरेर चाहिँ हामी बाँध्न सक्छौँ। हाम्रो उद्देश्य भने के हो भन्दाखेरि त्यहाँबाट जुन लिम्फेटिक्स भेसल्सहरू हुन्छन्, ब्लड भेसलहरू हुन्छ, त्यो चाहिँ जुन सुपरफिसियल भेसलहरू हुन्छ, छालाको मुनि हुने जुन रक्तनलीहरू हुन्छ त्यसलाई चाहिँ रोक्नु, त्यसलाई चाहिँ हामी अलिकति हल्का भएर रोक्ने हो। तर टाइटले चाहिँ हामीले बाँध्नु हुँदैन। टाइटले बाँध्दाखेरि चाहिँ त्यस अङ्गमा जाने रक्त सञ्चार रोकिन्छ र त्यसले गम्भीर जटिल अवस्था गराउन सक्छ। त्यसै गरी टर्निकेट if केही कारणवश लगाइसकेको छ भने अस्पताल पुगेर उपचार सुरु नगरुन्जेलसम्म त्यसलाई खोल्नु हुँदैन। जस्तै कि यस्तो टायरहरूले अथवा केही डोरीले बाँधिसकेको छ भने त्यसलाई चाहिँ हामीले खोल्नु हुँदैन। अब इफ बाँधिसकेको छ भने अस्पतालमा पुर्याउनुपर्छ र उपचार सुरु गरिसकेपछि मात्र त्यसलाई खोल्नु मिल्छ। त्यसै गरी दंश भएको क्षेत्र अथवा त्यो ठाउँमा चाहिँ काट्ने अथवा चुस्ने अथवा गोबरहरू अथवा कुनै केमिकल्सहरू लगाउने यस्तो चाहिँ गर्नु हुँदैन। त्यसै गरी नेपालमा अहिले एकदम फेमस कार्यक्रम छ, त्यो चाहिँ मोटरसाइकल स्वयंसेवी कार्यक्रम। यसमा चाहिँ के भन्छ भन्दाखेरि इफ सर्पले टोकेको छ भने नजिकै एउटा मोटरसाइकल भएको मान्छेले स्वयंसेवकले उहाँले हेल्प गरेर मोटरसाइकल समात्ने, बिरामीलाई राख्ने अनि एकजना पछाडिबाट सपोर्ट गर्ने र नजिकको अस्पताल सेन्टरमा छिटोभन्दा छिटो लग्ने।
र यसले यो जान्न जरुरी छ किनकि यसले चाहिँ जीवन बचाउन सक्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूले यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला हाम्रो च्यानललाई र आफ्नो साथी परिवारहरूलाई यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।